नमस्कार, कार्यक्रम सत्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। म एक घेरा सिमखडा। कार्यक्रम सत्य बहसमा विभिन्न सत्य कुराहरूमा हामी प्रोत्साहन गर्ने अर्थात् असत्यलाई चिरफार गर्ने अभियानको रूपमा यस कार्यक्रमलाई लिएका छौँ र यस कार्यक्रममा विभिन्न सत्य कुरामा बहस गर्छौँ। कार्यक्रम सत्य बहस रेडियो नमस्ते 96.5 मेगासँगै शुभारम्भ अनलाइन टेलिभिजनको युट्युब तथा फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको अवगत गराइरहेको छु। विभिन्न बहसका श्रृङ्खलाहरू हामीले विभिन्न विषयवस्तु र विभिन्न अवस्था अनुसारका बहसका श्रृङ्खला प्रसारण गर्ने हामीले प्रयत्न गरिरहेका छौँ। यति बेला भने देशभरि सोभियो निर्वाचनको एक प्रकारको हल्ला चलेको छ र एक प्रकारको सोभियो निर्वाचन अर्थात् स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनको विषयमा चाहिँ विभिन्न टीका टिप्पणीहरू पनि भइरहेको छ। विभिन्न क्षेत्रमा विभिन्न कामहरू भइरहेका छन्। आदरणीय दर्शकबिनहरू, त्यस विषयमा आजको कुराकानी हामी केन्द्रित गर्नेछौँ र आज टिकापुर बहुमुखी क्याम्पसमा पनि एक प्रकारको विवाद आएको छ। त्यसै गरी वीरेन्द्र विद्या मन्दिरमा एक प्रकारको च्यानल बनिसकेको अवस्था पनि हामीले थाहा पाएका छौँ र त्यस विषयमा कुराकानी गर्नेछौँ। विशेष गरिकन आज वीरेन्द्र विद्या मन्दिर क्याम्पसको विषयमा विषयवस्तु उठान गर्ने प्रयत्न गरिरहेका छौँ। यस विषयमा कुराकानी गर्नको लागि हाम्रो स्टुडियोमा आजका हाम्रा पाहुना हुनुहुन्छ एकजना विशिष्ट व्यक्ति भनौँ या वीरेन्द्र विद्या मन्दिर क्याम्पसका निवर्तमान सभापति समेत रहनुभएका आदरणीय व्यक्ति धनञ्जय रिमाल फकिरजी हुनुहुन्छ। यहाँलाई स्वागत छ रिमालजी।
धन्यवाद सिमखडा सर।
आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय टिकापुरका विभिन्न क्याम्पसहरूमा एक प्रकारको विवाद त छँदैछ, एकातिर छ, अर्कोतिर तपाईँको क्याम्पसमा तपाईँलाई एउटा नेवी सङ्घले एकाधिकार प्रयोग गर्यो भन्ने खालको आरोप लागिरहेको छ। तपाईँलाई यो आरोपले कस्तो असर गर्छ या यो आरोप कतिको सार्थक हो या सार्थक होइन?
यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। खास गरी के हो भने एकाधिकार भनेको शब्द केही अमुक विद्यार्थी सङ्गठन जसले चाहिँ विद्यार्थीको पक्षमा, विद्यार्थीको हकहितमा चाहिँ कहिले पनि त्यो क्याम्पसमा काम गरेको छैन। ऊ नितान्त के हो भने चुनाव केन्द्रित चाहिँ बहसमा चाहिँ अहिले के हो भने एकाधिकार प्रयोग गरेका कुराहरू चाहिँ सामाजिक सञ्जालमा देख्न सकिन्छ। मैले भेटेको छु म स्वयं। त्यसको जवाब के हो भने कस्तो कुरालाई एकाधिकार भन्ने? विद्यार्थीका पक्षमा काम गर्दैमा, विद्यार्थीका चाहिँ मुद्दाहरू उठाउँदैमा त्यसलाई एकाधिकार भन्ने कि?
भनेपछि वीरेन्द्र विद्या मन्दिर क्याम्पसको स्थापना कालदेखि नै नेवी सङ्घले आफ्नो एक प्रकारको अग्रपन्थीमा भनौँ या निर्वाचन जुनसुकै निर्वाचनमा पनि आफ्नो जित हासिल गर्दै आएको सन्दर्भ छ र त्यहाँ आफ्नो तपाईँहरूले चाहिँ एक प्रकारको छवि बनाउनु भएको छ। त्यो छविलाई लिएर पनि भन्न सकेको हुनसक्छ या तपाईँहरूले त्योभन्दा अरू केही त्यहाँ देखिएको भन्दा अरू केही फरक तपाईँको राजनीतिक केही समस्या छ कि?
म यहाँलाई के जानकारी गराउन चाहन्छु भने 2063 सालमा स्थापना भएको वीरेन्द्र विद्या मन्दिर क्याम्पस आज 2079 झन्डै तपाईँको 16-17 वर्षको चाहिँ पिरियडमा चाहिँ क्याम्पस चाहिँ रनिङ भइरहेको स्थिति छ। र हिजोका दिनमा वीरेन्द्र विद्या मन्दिर क्याम्पस स्थापना गर्न यहाँको समुदाय, यहाँको चाहिँ आम नागरिक र समाजसेवी सम्पूर्णको चाहिँ महत्त्वपूर्ण योगदान छ। वीरेन्द्र विद्या मन्दिर त्यसैमा पनि सामुदायिक क्याम्पस र समुदायद्वारा सञ्चालित एउटा क्याम्पस हो र त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त यस क्षेत्रको अहिलेको अग्रणी शैक्षिक संस्थाको रूपमा वीरेन्द्र विद्या मन्दिर क्याम्पसलाई हेरिन्छ र यो समाजले हेर्छ। चुनाव आछ, सोभियो चुनाव आछ, विद्यार्थी राजनीति गर्ने राजनीतिक दलका चाहिँ भातृ सङ्गठनहरूले चाहिँ आफ्ना एजेन्डाहरू लिएर चुनावी मैदानमा हुनुहुन्छ। एकाधिकार नेपाल विद्यार्थी सङ्घले प्रयोग गरेको जस्तो चाहिँ मलाई लाग्दैन, किनभने चाहिँ नेपाल विद्यार्थी सङ्घले त्यहाँका वास्तविक विद्यार्थीका मुद्दा, वास्तविक विद्यार्थीहरूसँग चाहिँ नजिकमा रहेका काम गरेको छ, विद्यार्थीका हरेक चाहिँ ऐन वक्तमा सहयोग गरेको छ, विद्यार्थीलाई हरेक अवस्थामा चाहिँ राति होस् दिउँसो होस् वीरेन्द्र विद्या मन्दिरको विद्यार्थी जुनसुकै अवस्थामा भए पनि वीरेन्द्र विद्या मन्दिरको क्याम्पसको सोभियो सभापतिको नाताले र म नेपाल विद्यार्थी सङ्घको नेताको नाताले म जहिले पनि कहिले पनि पछाडि हटेन र वीरेन्द्र विद्या मन्दिरका विद्यार्थीका विषयमा मुद्दामा म जहिले पनि सहभागी भएँ, उहाँहरूलाई चाहिँ सहयोग गरेँ।
तपाईँलाई त एक खालको आरोप छ कि पछिल्लो चरणमा विद्यार्थीका हक हितमा भन्दा पनि नेवी सङ्घको विशेष गरेर आफ्ना विद्यार्थीहरूलाई मात्रै संरक्षण गरेको भन्ने खालको आरोप छ क्या तपाईँमाथि?
नै, त्यो स्वाभाविक हो, कुनै सङ्गठनले लगाएको हो सर, एकराज सर। म के भन्न चाहन्छु भने उहाँहरूलाई कमसेकम के हो भने अहिले चुनावी मैदानमा मात्र चुनावमा उत्रिने विद्यार्थी सङ्गठनका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने साथै साँच्चै भन्ने हो भने वीरेन्द्र विद्या मन्दिरका क्याम्पसको विद्यार्थीका समस्या के हुन्, वीरेन्द्र विद्या मन्दिरका म कहिले पनि म यति यहाँलाई जानकारी गराउन चाहन्छु, त्यहाँको हरेक प्राध्यापकदेखि हरेक चाहिँ व्यवस्थापनदेखि हरेक चाहिँ विद्यार्थीलाई सोध्नुहोस्, विद्यार्थीका मुद्दामा कहिल्यै पनि म पछाडि हटेन र विद्यार्थीलाई सहयोगी वातावरण मैले सिर्जना गरेको हो।
भनेपछि तपाईँले विद्यार्थीका हकहितमा कुरा गरेँ भनिरहँदाखेरि देखिने गरिकन तपाईँले वीरेन्द्र विद्या मन्दिरको क्याम्पसको जुन अहिले एकैछिन म तपाईँले प्रश्न जोडिहालेँ, किनभने देखिने गरी गरेका तपाईँको यो पछिल्लो चरण अहिले पनि तपाईँ निवर्तमान हुनुहुन्छ, अर्को सभापति नआउन्जेलसम्मका लागि तपाईँ चाहिँ एक प्रकारको पदमा हुनुहुन्छ।
मलाई एउटा कुरा गर्नुहोस्, के दिनुहोस् भने मलाई एउटा कुरा के गर्न दिनुहोस् भने
भनेपछि देखिने गरी तपाईँले गरेका विद्यार्थीका लागि हितका लागि अर्थात् हकका लागि तपाईँले लड्नुभएको ठाउँमा देखिएका केही कुराहरू छन् भने तपाईँ देखिने गरी भन्न सक्नुहुन्छ।
म यहाँलाई जानकारी गराउन चाहन्छु। मलाई अत्यन्तै मनपर्ने एकदमै चाहिँ प्रश्न गर्नुभयो यहाँले, किनभने वास्तविक रूपमा विद्यार्थीहरू साह्रै अहिले पनि साह्रै पीडामा छन्। तपाईँको म सोभियो सभापति निर्वाचित भइसकेपछि नेपाल विद्यार्थी सङ्घको नेतृत्वले एउटा निर्णय गर्यो र सोभियोले निर्णय गर्यो र नेपाल विद्यार्थी सङ्घको सपोर्ट चाहिँ मैले मागेँ र मैले अन्य भातृ सङ्गठनहरूलाई, अन्य राजनीतिक दलका भातृ सङ्गठनहरूलाई पनि आह्वान गरेँ। के गरेँ भन्दा तपाईँको चाहिँ विद्यार्थीले, राजधानीको विद्यार्थीले अहिले पनि 45% डिस्काउन्ट आइडी कार्ड, गाडीमा चढ्दा साथ आइडी कार्ड देखायो भने डिस्काउन्ट पाउँछ। र 73 सालको सोभियो निर्वाचन सम्पन्न पश्चात हामीले लगत्तै यहाँको चाहिँ विद्यार्थीहरूका चाहिँ मुद्दा कमसेकम लम्कीबाट टिकापुर आउने विद्यार्थी, खगरौलाबाट टिकापुर आउने विद्यार्थी र अन्य क्षेत्रबाट आउने विद्यार्थी मात्र नभएर कमसेकम यसले सुदूरपश्चिम प्रदेशभरि चाहिँ एउटा म्यासेज जाओस् है, कमसेकम टिकापुर वीरेन्द्र विद्या मन्दिरले यसको नेतृत्व गर्यो र वीरेन्द्र विद्या मन्दिरको विद्यार्थीले नेतृत्व गरेको चाहिँ उसले चाहिँ सफलता प्राप्त गरेर विद्यार्थीका मुद्दाहरू समाधान भयो भन्नेतिर हामी लागेका थियौँ। त्यसै गरी टिकापुर बहुमुखी क्याम्पसका सोही उपसभापति जो नेपाल विद्यार्थी सङ्घका नेता पनि थिए, उहाँहरूको सपोर्ट माग्यौँ र हामीले यहाँ आन्दोलनदेखि लगेर विभिन्न चाहिँ बसहरू चाहिँ बन्द गर्नेदेखि लगेर यावत कुराहरू गरियो। तर तत्कालीन अवस्थाको स्थानीय सरकारलाई हामीले ज्ञापन पत्र पनि बुझाएको छ, अहिले पनि मसँग दस्तावेज छ। उहाँहरूले के भन्नुभयो भने स्थानीय सरकार प्रमुखले तत्कालीन चाहिँ यहाँको चाहिँ प्रहरी प्रशासनलाई भनेर यो जसरी पनि चाहिँ यो उहाँहरूको आन्दोलनलाई रोक्नुपर्छ, यो आन्दोलनलाई चाहिँ पूर्णता दिन हुन्न भन्ने मनसायका साथ उहाँले के प्रश्न गर्नुभयो भने तपाईँहरू एक्लै दौडिराख्नु भएको छ, किन अरू सङ्गठनलाई पनि सहभागी गराएर हिँड्नुहोस्, त्यसपछि म तपाईँहरूको पक्षमा लाग्छु भन्नुभयो। यदि विद्यार्थीको पक्षमा तपाईँलाई के हो भने भेषमा सुतेको बाघलाई पो उठाउन सकिन्छ भने भेषमा गएको चाहिँ बाघलाई चाहिँ बिउजाउन गाह्रो हुन्छ, त्यसकारण नजाने जस्तो गर्नुभयो।
भने पनि जानेर पनि नजाने जस्तो गर्छ मान्छेहरू।
त्यसपछि हामी के हो भने संयुक्त रूपमा नेपाल विद्यार्थी सङ्घबाट निर्वाचित सोभियो सभापतिहरू तपाईँको मौन्याल बहुमुखी क्याम्पसको सोभियो सभापति जीवन जैसीजी, लम्की बहुमुखी क्याम्पसको सोभियो सभापति ललित जैसीजी, त्यसै गरी घोडाघोडी क्याम्पसको साथीहरू, रघुनाथ क्याम्पसको साथीहरू र वीरेन्द्र विद्या मन्दिरको म आफै स्वयं र टिकापुर बहुमुखी क्याम्पसको सोभियो उपसभापति हामी चाहिँ संयुक्त रूपमा मिटिङ गरेर कमसेकम चाहिँ हामीले हाइवेलाई चाहिँ क्लियर गरेर बन्द गर्नुपर्छ, विद्यार्थीका चाहिँ एजेन्डा स्थापित गर्नुपर्छ भनेर हामी लाग्यौँ। तथापि त्यतिखेर चाहिँ परिस्थिति के हो भने नेपाली काङ्ग्रेस पार्टी सरकारको अपोजिसनमा थियो, ठाउँ ठाउँबाट गिरफ्तार गर्ने, राँके जुलुसमा चाहिँ हाम्रा साथीहरूलाई चाहिँ लिएर चाहिँ इलाका प्रहरी कार्यालयमा थुन्ने यावत कुराहरू भइसकेपछि हामीले राज्य शक्तिले चाहिँ हामीमाथि दमन गर्न थाल्यो र अझै पनि थाक्नुहुन्न भन्ने अभियानमा हामी लाग्यौँ।
भनेपछि तपाईँका यी प्रगति र यी देखिने गरी तपाईँले विद्यार्थीको हितमा गरेका कुराहरू छन्, यी अरू पनि होला न, अरू लामो कुराहरू छन् होइन?
त्यसपछि नै त्यति मात्र होइन, तपाईँको म वीरेन्द्र विद्या मन्दिरको सन्दर्भमा मात्र जोड्न चाहन्छु। वीरेन्द्र विद्या मन्दिरको म सोभियो सभापति भएको कारणले अहिले धेरैले भन्छन् अहिले के बनायो वीरेन्द्र विद्या मन्दिरको सोभियो सभापतिले भन्ने प्रश्नहरू सुन्छु म। विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ, अहिले के हो भने तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यो समाजको एउटा अगुवा पत्रकार मिडियाकर्मी हो। कमसेकम हिजोको वीरेन्द्र विद्या मन्दिर र अहिलेको वीरेन्द्र विद्या मन्दिरमा तुलना गरौँ र जुन संस्था बनिसकेपछि प्रश्न चिन्ह गर्नुभन्दा अन्य सङ्गठनका साथीहरूले नेतृत्व गरेको सङ्गठन के अरे संस्था र के अरे क्याम्पस र वीरेन्द्र विद्या मन्दिर क्याम्पसलाई तुलना गरौँ, त्यहाँ हो तुलना गर्ने ठाउँ, न कि सोभियो सभापति गएर क्याम्पसका भवन बनाउने चाहिँ होइन। तर हामी के हो भने म सोभियो निर्वाचित भइसकेपछि 2074 सालको आम निर्वाचनमा चाहिँ यसै क्षेत्रबाट चाहिँ प्रदेश सभामा चाहिँ डाक्टर रणबहादुर रावल नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य निर्वाचित हुनुभयो। उहाँको चाहिँ म प्रमुख सचिव स्वकीय सचिवको रूपमा बसेँ र क्याम्पसमा पूर्वाधारको आवश्यकता भयो, पूर्वाधार थप्नलाई हामीले मद्दत गरेका छौँ। विद्यार्थीको चाहिँ लाइब्रेरीको कक्षा थिएन, एउटा कोठामा पानी चुइन्थ्यो। वीरेन्द्र क्याम्पस आज देख्ने मान्छेहरू अब केही बन्दैछ, संस्था बन्दैछ, त्यसमा कसरी चाहिँ भाँजो हाल्ने भनेर चाहिँ केही शक्ति केन्द्रहरू लागिरहेछ।
हाम्रो काम के हो भने नितान्त नेपाल विद्यार्थी सङ्घ मात्र होइन, हाम्रो चाहिँ मूल उद्देश्य के हो भने संस्था जसरी पनि जोगाउनुपर्छ, संस्थालाई दिगोपना दिनुपर्छ र संस्था बन्यो भने कमसेकम त्यहाँको विद्यार्थीहरूको भविष्य चाहिँ सुनिश्चित हुन्छ भन्ने अभियानमा चाहिँ हामी लाग्यौँ। र आज कमसेकम के हो भने सुदूरपश्चिमकै म त गर्व गर्छु, म सोभियो सभापति हुँदाखेरि तपाईँको 271 जना विद्यार्थी थियो भने आज 2300 विद्यार्थी छ। त्यो के कारणले होला भने यहाँ पढाइ हुन्छ नितान्त, यहाँ धेरै राजनीतिक बखेडाहरू झिकिँदैन, यहाँ विद्यार्थीले आफ्ना आवश्यकताहरू पनि कमसेकम परिपूर्ति भएको महसुस गरेका छन् भन्ने खालको चाहिँ
उसो भए तपाईँको पालामा पहिलो प्राथमिकता भवन निर्माण पनि भयो, त्यस पछाडि भन्ने भने विद्यार्थी 200देखि अहिले 2300को हाराहारीमा तपाईँले विद्यार्थी पुर्याउनु भयो। एउटा प्रगतिको कुरा मैले यो भनिरहँदा म अर्को कुरा तपाईँले एउटा प्रश्न के गर्न चाहिरहेको छु भने अहिले तपाईँ एउटा सोभियो सभापतिको रूपमा जानुहोस्, एउटा कुनै पनि पार्टीभन्दा पर गएर तपाईँले चाहिँ सोध्नु हो भने अबको यो यति बेलाको निर्वाचनमा कसले आफ्नो बाजी मार्न सक्छ, अर्थात् सोभियो सभापतिमा को पार्टीले अगाडि बढ्न सक्छ?
म अफकोर्स
यो मैले तपाईँलाई पार्टीगत रूपमा सोधेको प्रश्न होइन, तपाईँ एउटा सोभियो सभापतिको रूपमा र विद्यार्थी सङ्गठनभन्दा अलिक पर गएर यो प्रश्नको उत्तर दिनुहोस्।
नितान्त के हो भने गिरिराज सर, मैले खास भन्ने हो भने म सोभियोको पक्षमा यदि म वीरेन्द्र विद्या मन्दिरको पदै ओगटेर बस्नु पर्थ्यो भने चाहिँ मैले जतिखेर पनि त्यो के हो भने चुनाव भाँड्नलाई केही समस्या छैन। अन्य राजनीतिक दलका नेता के अरे चाहिँ साथीहरू पनि चुनाव हुँदैन कि चुनाव हुँदैन कि क्या फकिरले हस्तान्तरणै गर्दैन, यो चाहिँ जबरजस्ती ओगटेर बसेको छ भन्ने खालको उहाँहरूलाई भरम थियो कि। म के चाहन्थेँ र मैले के हो भने क्याम्पस प्रशासन र उहाँहरूसँग बाहिर चुनाव नभए पनि वीरेन्द्र विद्या मन्दिरको चुनाव चाहिँ गराउनुपर्छ। वीरेन्द्र चुनाव गराउनलाई मैले के सेक्रिफाई गर्नुपर्छ म आफै तयार छु। अहिले पनि के हो भने म निवर्तमान त अस्ति उम्मेदवारी परिसकेपछि भएको होइन, मैले अन्य चाहिँ राजनीतिक दलका भातृ सङ्गठनहरूको मिटिङमा शुद्ध साथीहरूले के देख्नुभयो भने मलाई कङ्ग्रेस देख्नुभयो, तर त्यो होइन। वीरेन्द्र विद्या मन्दिरको गेटभित्र छिरिसकेपछि कहिले पनि मैले पार्टीको कुरा चाहिँ बाहिर गेट बाहिर त्यागेर क्याम्पसको चाहिँ विद्यार्थीहरूका पक्षमा क्याम्पसको चाहिँ हकहितका लागि मैले राजनीतिक झन्डालाई चाहिँ बाहिर राखेँ आज। अनि त्यही झन्डा बाहिर राखेको कारणले त्यहाँको आम विद्यार्थीको चाहिँ भावना के हो भने अझ पुनः नेपाल विद्यार्थी सङ्घ जित्नुपर्छ है भन्ने चाहिँ आवाज त्यहाँ विद्यार्थीहरूमा छ। त्यसकारण साथीहरू आत्तिनु भएको छ। उहाँहरू के हो भने अरू बेला चाहिँ काम नगर्ने, विद्यार्थीहरूका हकहितमा विद्यार्थी कहाँ छ, कस्तो अप्ठ्यारोमा छ, के स्थितिमा छ विद्यार्थी भन्ने नथाहा पाउने, अनि विद्यार्थीलाई चाहिँ जब चुनाव आयो भड्किलो तरिकाले अनावश्यक दिमाग भरिदिने होइन। कमसेकम के हो भने तपाईँलाई थाहा छैन टिकापुरको परिवेशको विद्यार्थी के हो भने यो 9 जिल्ला मात्र होइन, तपाईँको चाहिँ यहीँ नजिकै लुम्बिनी प्रदेशको बर्दिया, अनि त्यसपछि तपाईँको झन्डै उता चाहिँ कर्णाली प्रदेशदेखिको विद्यार्थीहरू वीरेन्द्र विद्या मन्दिरमा अध्ययन गरिरहेको विद्यार्थीहरू छ। र इटाभट्टीमा चाहिँ हात पोलेर छोराछोरीलाई ड्रेस हालेर क्याम्पस पढाउनेदेखि इन्डियामा आफ्नो ज्यानको भारतमा गएर आफ्नो ज्यानको प्रभाव नगरेर रात दिन ड्युटी गरेर आफ्नो छोराछोरीलाई ड्रेस हाल्ने जमातको विद्यार्थी यहाँ छ। उहाँहरू नितान्त राजनीति भन्दा पनि पढाइलाई बढी फोकस गर्नुहुन्छ। हामी के केन्द्रित गर्न थाल्यौँ भने अहिले जबरजस्ती अब यहाँ फलानुले म सुन्छु कतिपय विद्यार्थी भाइहरू यिनीहरू आउँछन्, दाइ तपाईँलाई यस्तो भन्दैछन् बाबु भन्न देऊ, म उहाँहरूलाई सम्मान गर्छु। किनभने
उसो भए अब निष्कर्षमा हामी के जाउँ भने वीरेन्द्र विद्या मन्दिर क्याम्पसमा नेपाली काङ्ग्रेसको अर्थात् नेवी सङ्घको एकाधिकार छैन भन्ने प्रश्न पर्न सक्छ, प्रश्न हुन सक्छ।
म तपाईँको मिडिया मार्फत के भन्न चाहन्छु भने कसै साथीलाई त्यो लाग्छ अथवा कुनै सङ्गठनलाई त्यो लाग्छ भने म बालबाला सोभियो सभापति पनि थिएँ र मैले कहिले पनि त्यहाँको भाइ बहिनीहरूलाई विद्यार्थी, विशेष गरिकन विद्यार्थी, अब अर्को पारी टिएमसीबाट आउँछ अन्य सङ्गठनको, ए वीरेन्द्रमा केही छैन, वीरेन्द्रमा के छ भन्ने त्यहाँको विद्यार्थीलाई थाहा छ, वीरेन्द्रमा के काम भएको छ भन्ने त्यहाँको विद्यार्थीलाई थाहा छ, न कि अरू बेला चाहिँ फलानुले राम्रो काम गरे हो भन्ने अनि चुनाव आउँदा साथ फलानुले के गरेको छ भन्ने खालको द्वय चरित्रको सङ्गठनहरूसँग हाम्रो चाहिँ बहस होइन। अब नितान्त विद्यार्थी मैत्री, अझै विद्यार्थीसँग चाहिँ बढी हामी के हो भने एट्याचमेन्ट, विद्यार्थीहरूका पिरमर्का अझै बुझ्ने प्रयास गर्छौँ। सङ्गठन तपसिलका रूपमा चाहिँ 5 गते चैत्र 5 गतेसम्म सङ्गठनले आफ्नो प्रतिस्पर्धा गरून्, स्वच्छ प्रतिस्पर्धा गरून्। विद्यार्थीलाई प्रेसरमा दिएका छन्, तँ त्यहाँ गयो भने तँलाई चाहिँ ठिक के अरे ठिक हुन्न भनेका छन्, उहाँ चाहिँ पहाडबाट चाहिँ अभिभावकलाई फोन गर्न लगाएका छन्, इन्डियाबाट अभिभावकलाई फोन गर्न लगाएका छन्। अनि विद्यार्थी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विद्यार्थीलाई प्रेसर पार्ने अनि विद्यार्थीलाई धाकधम्की दिने अनि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन पारदर्शी, स्वच्छ, निष्पक्ष गराउन खोज्ने कि
भनेपछि पछिल्लो चरणमा एउटा स्वतन्त्र विद्यार्थी युनियनको चुनावको बिचमा पनि पैसाको चलखेल भयो, अर्थात् यहाँ भर्ना गरिदिने, त्यस पछाडि गएर ड्रेस सिलाइदिने सम्मका कुराहरू बाहिर निस्किएका छन्। यो कुरा कतिसम्म जायज हो?
म एकदम सम्मान गर्छु यहाँको प्रश्नलाई। म आफै पनि के हो भने मैले कहिले पनि विद्यार्थी विद्यार्थीभित्रबाट, विद्यार्थीकै नेतृत्व विद्यार्थीभित्रबाट आउनुपर्छ भनेर हामी लाग्यो। हिजोका दिनमा थियो, के थियो भने पार्टीमा लामो राजनीति गर्ने र कमसेकम कलेजमा गएर सोभियो चुनाव लडेर नेता स्थापित हुने एउटा चाहिँ परिपाटी थियो। अहिले के हो भने नितान्त अब अहिले तपाईँले भने जस्तै कोही चाहिँ अहिले त कार लिएर त्यहाँ स्ट्यान्ड बाई पनि हुनसक्छ वीरेन्द्रको गेट अगाडि, तर भोलि पर्सि त्यो कार लिने मान्छे चुनावभन्दा पछिल्लो 6 गतेपछि त्यहाँनिर कार लगेर गइदिने कि नगइदिने भन्ने प्रश्न हो। आज चुनाव आयो अनि खोस्टा भलादमी भएर जाने मान्छे भोलि त्यहाँ भलादमी भएर कमसेकम विद्यार्थीका समस्याहरू बुझ्न गइदिने कि नगइदिने भन्ने प्रश्न हो। मलाई चिन्ता त्यति हो।
त्यसो भने तपाईँले उठाएका क्यान्डिडेटहरू त्यो भोलि बिहान त्यहाँका विद्यार्थीको हकहितका लागि काम गर्छ भन्ने विश्वास दिलाउन सक्नुहुन्छ?
अनवरत रूपमा लाग्नुहुन्छ उहाँहरू, किनभने विद्यार्थी फर्स्ट इयरदेखि फोर्थ इयरको विद्यार्थीसम्म बेन्चमा बसेर, टेबलमा बसेर उनीहरूका मर्का बुझेर कमसेकम व्यवस्थापनसँग ल्याउने र व्यवस्थापन र विद्यार्थीहरूको ब्रिजको काम गर्ने चाहिँ एउटा टिम चाहिँ मैले खडा गरिदिएको छ। मैले मात्र होइन, मेरो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घले खडा गरेको छ। त्यो टिमलाई आम विद्यार्थी साथीहरूले चाहिँ रुचाउनु भएको छ, उहाँहरूले चाहिँ मतदान गर्नुहुन्छ, रिजल्ट त थाहा पाइहाल्नुहुन्छ। म त अहिले के हो भने धेरै बोल्ने पक्षमा छैन, कमसेकम विद्यार्थी भाइ बहिनीहरूले धेरै माया गर्नुभएको छ, दाइ नआत्तिनुहोस्, चुनाव हामी जिताउँछौँ भन्नुभएको छ। कतिपय अहिले चाहिँ सामाजिक रूपमा चाहिँ घटेका विभिन्न कालखण्डका कुराहरू निकाल्छन्, तर विद्यार्थी भाइ बहिनीहरू भन्नुहुन्छ दाइ त्यसो होइन, हजुरको लगानी, हजुरले गर्नुभएको, हामीमाथि गर्नुभएको माया हामी चाहिँ कायम गर्छु भन्नुभएको छ। त्यसैमा मलाई गर्व लाग्छ। म विद्यार्थी भर्ना गर्न चाहेको भए म थुप्रै विद्यार्थी भर्ना पनि गर्न सक्थेँ, किनभने आर्थिकदेखि सारा कुरा क्याम्पस अझ जनव्यवहारमा चाहिँ अझै के अरे चाहिँ थप के क्याम्पसलाई चाहिँ मलजल पुग्थ्यो, तर त्यो होइन। आज विद्यार्थी चाहिँ अमुक विद्यार्थीहरू भर्ना गरेर क्याम्पसको वातावरण धमिल्याउने काम चाहिँ नेपाल विद्यार्थी सङ्घको नेतृत्व र मेरो नेतृत्वले गर्दैन। हामी त्यो कुरामा लाग्दैनौँ, त्यो कुराप्रति विश्वास पनि छैन।
हाम्रो नियमित सेगमेन्ट रहन्छ, एउटा कल्पनाको सेगमेन्ट छ, हामी त्यो विशेष गरेर धेरै जसो मान्छेहरूलाई सोधिसकेका छौँ। तपाईँ यो अहिले शिक्षासँग सम्बन्धित बहस भइरहेको छ, जो यो सोभियो निर्वाचनसँग सम्बन्धित बहस भइरहेको हुँदा अहिले तपाईँ कल्पनाको लागि शिक्षा मन्त्री भइदिएको भए यो देशको बिग्रिदो अवस्थाको शिक्षाको अहिले जुन गतिविधि छ त्यसलाई सुधार्नका लागि तपाईँको भूमिका कहाँनिर कसरी रहन्थ्यो होला?
म के हो भने खासै अब अहिले शिक्षा मन्त्री भनेर चाहिँ घोषणा नगरिदिनुहोस्, किनभने चाहिँ भोलि भयो भनेपछिका कुरा तपसिलका कुरा हुन्।
एउटा कल्पना।
तर सुधारको पाटोहरू के हो भने शिक्षामा प्रतिस्पर्धा हुनुपर्छ। जहाँ शिक्षामा प्रतिस्पर्धा छैन त्यो शिक्षा चाहिँ अगाडि जाँदैन। रह्यो कुरा अब एउटै कुरा के हो भने मन्त्रीले मात्रै माथिबाट नीति नियम ल्याएर हुँदैन। कमसेकम के हो भने सामुदायिक विद्यालयदेखि लगेर निजी विद्यालयहरूसम्मका शिक्षकहरूका वास्तविक समस्या के हुन्, विद्यार्थीहरूका समस्या के हुन्, त्यो समस्यालाई चाहिँ एउटा रियल डाटा लिएर कसरी चाहिँ विद्यार्थीहरूलाई चाहिँ अझै शैक्षिक प्रक्रियामा चाहिँ अगाडि के अरे चाहिँ लिन सकिन्छ, उनीहरूलाई चाहिँ कसरी चाहिँ त्यो बाटोमा निरन्तरता दिन सकिन्छ र शिक्षाको गुणस्तरलाई कसरी बढाउन सकिन्छ भन्ने खालका कुराहरूलाई चाहिँ हामी प्राथमिकतामा राख्थ्यौँ होला। अनि त्यही अनुसारको चाहिँ कानुन तर्जुमा गरेर त्यही अनुसारको नीति नियम बनाएर अनि कमसेकम के हो भने शिक्षक अहिले के हो भने समाजमा शिक्षकलाई हेरिने दृष्टिकोण अलि फरक छ। किन छ भने शिक्षकहरू वास्तविक साह्रै अहिले पनि के हो भने अलिकति त्यस्तो खालको स्थिति देखिन्छ के। किन देखिन्छ? पढायो अनि अभिभावकहरूको पनि भूमिका देखिँदैन। किनभने सरकारी स्कुलमा तपाईँ चाहिँ एउटा बच्चालाई पढाउनुहुन्छ र त्यो बच्चा मेरो पढेको छ छैन, मेरो छोरो कतिमा पढ्छ, सिधै 10 क्लास पढेपछि एकैचोटि रिजल्ट आएपछि ए मेरो छोरो पास भयो अथवा फेल भयो भन्ने अभिभावकहरूलाई त्यो खालको चाहिँ ऊ चाहिँ मनोविज्ञान छ।
मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई डेभलप गर्नुहुन्थ्यो।
र त्यो मनोविज्ञान कहाँनिर चाहिँ अन्त्य गर्नुपर्छ भने कमसेकम अभिभावकहरूलाई पनि स्कुलप्रति जिम्मेवार चाहिँ बनाउन जरुरी देखिन्छ।
अनि तपाईँको एउटा चाहिँ प्राइभेट स्कुलले चाहिँ चिठी काट्दा साथ अभिभावकहरू लाइन लागेर जाने, राज्यको प्रत्यक्ष लगानी भएको स्कुलमा अभिभावकहरू जाँदै नजानु भने त दुर्भाग्य हो नि त। त्यसकारण त्यस्ता कुराहरूलाई एउटा एकदम रियल डाटाहरू लिने, कहाँनिर चाहिँ त्रुटि छ त्यो कुराहरूलाई सुधारेर अगाडि बढ्ने भन्ने चाहिँ त्यस्तो खालको नीति नियम अन्य कुराहरू धेरै छन्। अब अहिले सबै कुराहरू चाहिँ साध्य छैन।
बनाउँथ्यो होला भन्ने एउटा कल्पना हुन्छ। ठिक छ, आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा मैले सोध्न बिर्सेको अर्थात् छुटाएको र तपाईँले भन्नै खोजेको केही छ भने बुँदागत रूपमा छोटकरीमा भनिदिनुहोस्।
म धेरै त केही छैन सर, म त के हो भने वीरेन्द्र विद्या मन्दिर क्याम्पसमा सोभियो सभापति भइसके पश्चात अहिले भर्खर अब सोभियो निर्वाचन पनि छ। म नेपाल विद्यार्थी सङ्घका बाट चाहिँ प्रतिनिधित्व गर्ने साथीहरूलाई चाहिँ मतदानको लागि चाहिँ म अपिल गर्दछु। एउटा कुरा किन हाल्ने त मतदान भन्दा हिजो त्यो क्याम्पस आज साथीहरू आँखा गाड्छन् क्याम्पसमा, आँखा गाड्नु राम्रो कुरा हो, बनाउनलाई आँखा गाड्नु पर्यो, बिगाड्नलाई आँखा गाडेको मलाई चाहिँ पटक्कै मन पर्दैन। किनभने मेरो आफ्नो पसिना पनि चुहाएको छ, किनभने म कर्मचारी थिएन त्यहाँ। विद्यार्थी कमसेकम हिजोको वीरेन्द्र विद्या मन्दिरको टिचरले 1.5 वर्षदेखि तलब खानुहुन्थेन, विद्यार्थीलाई पढाइदिनुहुन्थ्यो र हामी एउटै बेन्चमा 3 जनाभन्दा बढी हुन्थेनौँ। हामीले चाहिँ फी तिर्थ्यौँ, 3400 रुपियाँ तिर्थ्यौँ होइन। 3400 फी तिर्दै गर्दा तपाईँको चाहिँ यतापट्टि चाहिँ सरहरूले झन्डै झन्डै पिरियडको 3500 5000 रेसियोमा थियो, झन्डै 30-35 हजार क्याम्पसको व्यवहार थियो र स्कुलमा बस्न क्लासमा बस्न हामीलाई पनि अप्ठ्यारो लाग्थ्यो र न्यूनतम आवश्यकता एउटा किताब लाइब्रेरीमा लिन गयो भने अनि वीरेन्द्र विद्या मन्दिरको विद्यार्थीले लाइब्रेरी बजारबाट चाहिँ उधारो किताबहरू दिन्थेन स्टेसनरीहरूले र वीरेन्द्रले पैसा दिन्न भन्थ्यो। आज कमसेकम वीरेन्द्र क्याम्पसमा टिचरहरूले के अरे चाहिँ स्टेसनरीले कमसेकम किताब लगाइदिनु पर्यो भन्ने खालको चाहिँ दिन आएको छ। विद्यार्थीले एउटा किताब पाउँथेन, आज दुई दुईवटा पाउँदैछ, भोलि 3टा पाउला। ई लाइब्रेरीको कन्सेप्ट छ, ई लाइब्रेरीको डिपिआर बनिसकेको छ, मास्टर प्लान छ, 3 करोड 28 लाखको चाहिँ डिपिआर बनिएको छ। हामीले प्रदेशको चाहिँ अहिले चाहिँ माननीय मुख्यमन्त्रीज्यूलाई चाहिँ हामीले आग्रह पनि गरिसकेका छौँ होइन। उहाँले चाहिँ के हो भने कमसेकम चाहिँ तिमीहरूको नेतृत्व भयो भने अझै राम्रो काम गर्छौँ, क्याम्पसलाई चाहिँ अझै क्याम्पस बनाउँछौँ।
हस्, धन्यवाद। आफ्नो अमूल्य समय दिनुभयो, हाम्रो कार्यक्रममा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। धन्यवाद।
आदरणीय दर्शकवृन्दहरू, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो कार्यक्रममा तपाईँलाई केही जिज्ञासा छ भने पर्सनल रूपमा हाम्रो अफिसियल वाट्सएप नम्बर 9825606093 मा पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ अर्थात् तपाईँका जिज्ञासा राख्न सक्नुहुन्छ र आगामी कार्यक्रममा कुन गेस्ट ल्याउँदा अझ कति उत्तम हुन्छ भन्ने तपाईँको सल्लाह सुझावको प्रतीक्षामा हामी छौँ। र कार्यक्रम अहिलेसम्म सुनिदिनु भएकोमा फेरि पनि धेरै धेरै धन्यवाद। रेडियोबाट सुन्ने साथीहरूलाई भने त्यसै गरी टेलिभिजनको पर्दाबाट र टेलिभिजनका अफिसियल युट्युब तथा फेसबुक पेजबाट सुन्नुहुने धेरै धेरै आत्मीय मनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म गेरा सिमखडा पनि बिदा हुन्छु। हवस् त, नमस्कार।